कोही छैन तिमीले झैँ मलाई माया गर्ने। हो कि होइन हो? सम्पूर्ण ताली हालेर एकचोटि जोरदार। राकम आउँदा बाख्रे गोठ झर्नु अनि मलाई एकचोटि फोन गर्नु, भेट्न आउनु राकम बजारमा। घुम्न जाउँला सँगसँगै मायालु राकम हुँदै बिनाक बजारमा। है त ताली एकचोटि जोडले फेरि आउनुहोस् त। ऋण खोजेर पढियो पढ्नलाई नसकियो अगाडि बढ्नलाई, बेरोजगारी भइयो जहिले नि। कहिले मान्छे खटाउने कहिले केटी पटाउने, अब त केही न केही गर्छु मैले नि, अब त केही न केही गर्छु मैले नि। तपाईँ पनि बेरोजगारी, म पनि बेरोजगारी, त्यसैले गर्दा हामी आज विशेष गरेर हरितालिका तीज कार्यक्रममा रमाइलो गरिरहेका छौँ है त साथीहरू सम्पूर्णलाई। अब पनि तपाईँहरूको माझमा म राकम बजार गीत गाउँ गाउन गइरहेको छु। भेट्न राकम बजारमा तपाईँलाई त्यति मन पराइदिनु भएको थियो। गीतहरू धेरै छन्, धेरै साथीहरू छन्, आर्टिस्टहरू नेपालबाट आउनुभएको छ, तपाईँले माया गरेर आउनुभएका छन्, त्यसले गर्दा म धेरै भन्न चाहन्न। तपाईँको भोलि पुरा दिनु है त।
चर्चित गायक प्रमोद माझीको भारतमा यस्तो क्रेज, हजारौं दर्शकको रोकिएन हुटिङ र ताली। अछामबाट उदाएका चर्चित गायक प्रमोद माझीको भारतमा तीज कार्यक्रममा निकै धमाका मचाएका छन्। हजारौं दर्शकको मनमुटुमा बस्न सफल गायक प्रमोद माझीलाई वान्स मोर वान्स मोर भन्दै फेरि गाउन दर्शकले अनुरोध गरेका थिए। नेपाली युवा क्लब एकता समाज गान्धीधामले आयोजना गरेको सेप्टेम्बर 3 तारिकको तीज कार्यक्रम गान्धीधामको गुर्जर हलमा भव्य रूपमा सम्पन्न भएको छ। भव्य सभ्य शान्तिपूर्ण तरिकाले हर्ष उल्लासका साथ तीज कार्यक्रम सम्पन्न भएको छ। हजारौं दर्शकको माझमा उहाँले यति मिठो र मनोरञ्जनात्मक सोचेभन्दा पनि बढी दर्शकको मन खुसी बनाएका छन्। सँगै दर्शकसँगै प्रमोद माझी स्टेजबाट तल झरेर नाचेका पनि थिए। कलाकार होस् त प्रमोद माझी जस्तो होस् भन्दै उपस्थित दर्शकले धेरै प्रशंसा गरेका छन्। लाखौं दर्शक श्रोताको मन जित्न सफल भएका छन् प्रमोद माझी। यति बेला प्रमोद माझी भने हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम 2024 तथा 2081मा आफ्नो प्रस्तुति लिएर भारत आएका थिए। भारतका विभिन्न राज्यमा हुने सांस्कृतिक कार्यक्रममा मुम्बईबाट नेपाली सांस्कृतिक रङ्गमञ्चले भारतका हरेक राज्यमा कार्यक्रम गर्दै गान्धीधाम पुगेको थियो। साथमा चर्चित लोकदोहोरी गायक भागीरथ चलाउनेको सहभागिता रहेको थियो भने त्यसैगरी चर्चित लोकदेउडा गायिका पछिल्लो समयकी भाइरल गायिका इप्सल सन्ज्यालको विशेष प्रस्तुति रहेको थियो। त्यसैगरी चर्चित लोकदोहोरी गायिका टिका पुनको विशेष प्रस्तुति रहेको थियो। त्यसै गरी चर्चित बाल गायक सुप्रिम मल्ल ठकुरीको विशेष प्रस्तुति रहेको थियो। त्यसै गरी चर्चित मोडेल मनिषा कार्की, निसु शेर्पाली, हरिश धिताल, विकास थापा लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रम निर्देशक नमराज साईले आफ्नो विशेष भनाइ राख्नुभएको थियो र कार्यक्रम सञ्चालिका गोवाबाट गोवा नेपाली टिभीकी प्रस्तोता, सञ्चारकर्मी, कलाकार, मोडेल तथा दोहोरी गायिका प्रीति सोनाकारको शोभा अझै बढेको थियो भने हाउसफुल दर्शकको उपस्थिति देखेर नेपालबाट आएका कलाकारहरू पनि निकै खुसी भएका थिए र प्रमोद माझीलाई धेरै धेरै धन्यवाद। सेयर गरिदिनुहोला।